आजको ढेँडो पाकेको छ हजुरहरू, अब हामी खानेछौँ, हजुरहरू हेर्नु होला है त। भिज्दै आयो बिचरा पानीमा हेर।
तल गाउँको पिठो लाने भने त्यत्तिकै ल ल भयो। त्यो कचौरा र गाउँको पिठो त्यही दिन लाने भनेको के को ल बिर्सियो है।
कचौरो पनि थिएछ। ढेँडो खाने प्लान एकैचोटि बन्छ, थाहै हुँदैन अनि कसलाई थाहा थाहै छैन।
त्यसले खाँदिनँ।
यसलाई खुवाउनु पर्छ नि ढेँडो, किन नखुवाउनु? खाइहाल्छ अब हामी ढेँडो खानु।
होइन, म दिदीसँग हुँदा दिदीको भागको अलिअलि खान्छु।
यो भागको होइन, आफ्नै भाग खा आज।
हाम्रो
कस्तो
हेर चाहिँ अस्ति टाढो गयो हुन्थ्यो।
ल ल, अब ढेँडो खान जाँदाखेरि यस्तो पानी पुल तरेर जाने होइन त आज। ए जे होस् अब धन्न गर्नु परेन है। ढेँडो खान त्यति सजिलो छैन हजुर, यस्तो पुल तरेर जानुपर्ने छ।
पुल तर्नु चाहिँ परेन।
यी आज स्पेसली ठाउँमा ढेँडो खान जाँदैछौँ, कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला।
रोमान्टिक
फर्सी मन्टा अहिले गर्नुपर्छ, छाता ओढ्नलाई नै गाह्रो छ।
बाटो
हामी यस्तो अप्ठ्यारो ठाउँमा आज चाहिँ हामी यो कुनाको घरमा हामी आज ढेँडो खान जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सहायता गर्नुहोला है दाजुभाइ दिदीबहिनीहरू। यस्तोबाट जाँदैछौँ हामी आज ढेँडो खाने ठाउँमा। यहाँनिर पानी परेको छ अनि त्यहाँबाट हामी जाँदैछौँ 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 जाँदैछौँ, हामी जाँदैछौँ। अझै हामी पुगेको छैन, हामी पुगेको छैन। ए यहाँनिर यसले चाहिँ जहिले पनि हामीलाई भङ गर्छ, नबोका न नबोका नबोका, ए हामी केही गरेको तिमीलाई, bye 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 bye. अब हामी घरभित्र छिर्न लागेका छौँ। अब एकछिनमा हामी ढेँडो पकाउने छौँ, खानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सहायता गर्नुहोला। हामी घरमा आइपुग्यौँ, अब ढेँडो बनाउने छौँ।
पिठो पुरानो भएर त्यो रोटी नमिठो भएको जस्तो लाग्यो।
पिठो बेसार निकाल, बेसार बेसार भनेर लिएर त धनियाँ पो परेछ अस्ति त्यो पसलमा है। फर्सी मन्टा पनि पकाउनु पर्छ क्या हामीले है।
बेसारको 120 भन्नु होइन?
अँ 120 हो।
बेसारको कति नानी? 120।
ल फर्सी मन्टा निकाल त त्यो केलामा पहिला, यसलाई पकाउनु पर्छ आज। फर्सी मन्टा अलिअलि रहर राख्ने अनि त्यो मासुलाई अलिक ग्रेभी बनाउने ल, त्यसो गऱ्यो भने हुन्छ। ल
थुक्क फर्स्ट 200को दुई
फर्सी मन्टा केलाइसक्यो, मासु सबै पिन्ने सुक्यो भने
सोक्यामा अनि त्यस्तै।
जसो क्यामा
कहिले हुन्छ साँच्ची त्यो?
Whole night
हाम्रो यो 2 बजीबाट ल्याउने।
यो ओडाल चाहिँ धेरै साह्रो नबनाऊ है।
बनाउँदैन कसले फ्याप।
एन्जिलाले नि यसरी ओडाल्नलाई झरे प्यात्त
बिचरा।
परी आएपछि मासु बेच्ने, ढेँडो पकाउने, खाने, परी आएपछि के के हो के के अब नपरेर पो।
मासु त्यो घरमा कुखुरा काट्यो भने त्यो देखेर नि डर हेर्न नबोल्ने दिन्छु, मान्छे दङ पर्छ। तपाईँले छिनाउनुहुन्छ भन्छ छिनाइदिनु।
तर फेरि मलाई कस्तो राम्रो लाग्छ तिमीले काटेको, टक्क टक्क काट्छौ अहिले त।
म ढिलो चाहिँ म हाल्छु ल। जसले पनि तपाईँलाई बोलाउँछ मासु भाग्ला नि तपाईँ।
खाइने मलाई पनिरलाई त भात होइन। मैले काकीले सोध्नुहुन्छ फेरि भने छुट्यो।
ओइ डोल आइडो है, अहिले काकीले अहिले टोट्नु।
बिहानदेखि छ
खुर्सानी पनि
हमेसा ल्याए अचार पनि ल्याएको छु क्या, कस्तो मिठो छ यो। म त एउटा एउटा त्यही हो, रेजिनाले धेरै खान्छ नि एउटा।
बट्टै लानु भएको थियो नि त।
ल हाम्रो ढेँडो तयार भएर हाम्रो एकजना लुरी मोटीले खान लाइची। ल खाऊ खाऊ, मजाले खाऊ। ल ल अब हामी खानेछौँ। हजुरहरूले चाहिँ हेर्नु मात्रै होला है गाइस।
खाना।
हाम्रो आजको ढेँडो पाकेको छ हजुरहरू, अब हामी खानेछौँ, हजुरहरू हेर्नु होला है त।